हेलो साथीहरू, नमस्ते। मैले यहाँनिर बैदेशिक रोजगार विभागबाट प्रकाशित एउटा सूचनालाई हजुरहरू सामु राख्न खोजेको हो। हजुरहरूले पनि यसो अब सम्पूर्ण कुराको लागि नि dofe.gov.np त्यो गर्नुभयो भने इजरायल सम्बन्धी हरेक त्यहाँनिर सूचनाहरू केही फरक परे जस्तो थप म्याद थपको सूचना हुन्छ अथवा कुनै पनि सूचना क्या, हजुरहरूले त अब यसरी अथेन्टिक आधिकारिक साइटहरू हेर्नु पर्यो नि त। गभर्मेन्ट साइटमा गएर नोटिसहरू हेर्ने बानी बनाउनु पर्यो। हामी अब प्रत्येक क्लासमा मैले भन्ने गर्छु नि, श्रम कल सेन्टर, अहिले श्रमाधान भन्ने पनि छ, त्यो पनि हामीले ग्रुपमा राखिदिएका छौँ, श्रम कल सेन्टरको पनि राखिदिएका छौँ, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। बैदेशिक रोजगार विभागको नोटिसहरू हेर्ने गर्नुपर्छ, हेर्ने बानी बसाउनुपर्छ। आफ्नै आँखाले हेरेको र विभागबाट प्रकाशित कुराहरू अथेन्टिक हुन्छ। अब यस्तै इजरायल पहिलोचोटि पनि G2G मार्फत इजरायल खुल्दाखेरि हरेक भ्रामक कुराहरू आउने गर्थे होइन, अहिले पनि त्यस्तै कुराहरू चाहिँ बजारमा आइरहेका छन्। तर वास्तविकता के हो भन्दाखेरि बैदेशिक रोजगार विभागले जे प्रकाशित गरेको छ, जे जे सूचना छ त्यो नै वास्तविक हामीले मान्नु पर्छ। त्यहाँनेरि सबै छनौट प्रक्रिया कसरी गर्ने, के गर्ने सब कुराहरू दिएको छ। र यो भर्खरै यो 8144मा प्रकाशित सूचना मैले यो हजुरहरूलाई यसो पढ्नुहोस् हेर्नुहोस् भनेर ल्याएको। र यो भन्दा बढी त मैले भन्न खोजेको चाहिँ हजुरहरूले यो हेर्ने बानी आफैले त्यहाँ गएर हेर्ने, कुनै कुरा पर्यो भने यहाँ नम्बरहरू पनि दिएको हुन्छ, सरी, त्यसमा पनि हजुरले चाहिँ कन्ट्याक्ट गर्ने, सोध्ने भन्ने बित्तिकै फोन उठेन भने पनि बिजी हुन सक्छ, एकछिन पर्खिने र फेरि फोन गरिरहने, ट्राई गरिरह्यो भने पक्कै पनि फोन लाग्छ। धेरैजनाहरूले फोन गर्दाखेरि तपाईँको फोन फुत्त उठ्छ भन्ने त हुँदैन, उठेन भने नि एकछिन ट्राई गर्नुहोस् होइन। यो दिएको छ है यहाँ, हरेक भ्रामक कुराहरूमा नलाग्नु, आफ्नो त्यहाँनेरि छनौट प्रक्रियालाई चाहिने डकुमेन्टहरू सबै कुरा भएपछि आफूले अप्लाई गर्नुहोस्। अप्लाई गर्ने म्याद यतिसम्म छ, अप्लाई यसरी गर्नुहोस्, प्रत्येक कुरामा व्यवस्थित रूपमा गाइड गरिराखेको मैले देखेको छु है बैदेशिक रोजगार विभागले। यहाँ हेर्नुहोस्, यो हरेक कुराहरू यहाँ छन्, यताबाट हुन्छ उताबाट, त्यस्तो होइन। जे बैदेशिक रोजगारको नोटिसमा सूचनामा जे जे आउँछ त्यो त सही हुने हो नि, अरू त सबै हल्ला न हो। त्यसकारण यसैलाई फलो गर्नुहोस्। यहाँ हेर्नु है, टेलिफोन नम्बरहरू दिएको हुन्छ, सबै दिएको हुन्छ। अनि यहाँनेरि यो चाहिँ के छ भन्दाखेरि नि, वेबसाइट www.dofe.gov.np, यो चाहिँ हजुरहरूले यसो कपी गर्नुहोस्, राख्नुहोस् होइन। अनि यसमा गएर नि सबै कुराहरू के के नोटिस आउँदैछ, के के कुरा हो, वास्तविकता के हो, त्यो पत्ता लगाउन सक्नुहुन्छ। र मैले यो नै यो नोटिस पनि भयो, अनि यो यहाँ जाने बानी बसाउनुहोस् है। अब आफैले हेर्ने गर्नुपर्छ है, गभर्मेन्ट साइटहरू भिजिट गर्न, त्यहाँ दिएको नोटिस पढ्न हेर्न पनि जान्ने हुनुहोस् भनेर नै यो भिडियो सेयर गरेको हुँ। ल अब राम्रोसँगले दिएको म्यादमा सबै डकुमेन्ट के के भनेको छ, कसरी भनेको छ विभागको नोटिसमा, त्यही अनुसारले अप्लाई गर्नुहोस्। सबैजनालाई बेस्ट अफ लक। र यही चाहिँ यो सेयर गर्नको लागि र विशेष गरी यो वेबसाइटमा, गभर्मेन्ट वेबसाइटमा कसरी जाने, कसरी हेर्ने भन्ने कुरा नै हजुरहरूलाई हेल्पफुल होस् भनेर मैले यो भिडियो बनाएको हो। Thank you very much for watching this video. See you next time. Bye bye.